तथा मानव स्रोत विकास केन्द्रको साङ्गठनिक संरचना। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा तीनवटा महाशाखाहरू रहेका छन्। क शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत 6वटा महाशाखा, अनि त्यसै गरेर खमा रहेको शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा अन्तर्गत 5वटा शाखाहरू रहेका छन्। अनि त्यसै गमा रहेको छ मानव संसाधन विकास महाशाखा अन्तर्गत 6वटा शाखा गरी कुल 17वटा शाखाहरू रहेका छन्। अब क शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत शाखाहरू। 1 योजना तथा अनुगमन शाखा, 2 प्रारम्भिक बाल विकास शाखा, 3 विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखा, अनि 4मा रहेको छ शिक्षा व्यवस्थापन समन्वय शाखा, 5मा रहेको छ शैक्षिक सूचना व्यवस्थापन शाखा, 6मा रहेको छ शासकीय सुधार शाखा। खमा रहेको छ शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा अन्तर्गत शाखाहरू 5वटा छन्। पाठ्यक्रम तथा सामग्री शाखा 1, 2 श्रव्य दृश्य शाखा, त्यसै गरी 3 शैक्षिक प्रविधि शाखा, त्यसै गरी 4 अनौपचारिक शिक्षा वैकल्पिक शिक्षा शाखा, 5मा रहेको छ समावेशी शिक्षा शाखा। गमा रहेको छ मानव संसाधन विकास महाशाखाका अन्तर्गत शाखाहरू। 1 शैक्षिक व्यवस्थापन र तालिम शाखा, अनि 2 शिक्षक तालिम शाखा, 3 अनुसन्धान तथा गुणस्तर शिक्षा के अरे सुधार शाखा, 4 आर्थिक प्रशासन शाखा, 5 आन्तरिक प्रशासन शाखा, 6 सूचना प्रविधि तथा पुस्तकालय शाखा। अब रहेको छ गमा पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको बारेमा पाठ्यक्रम विकास केन्द्र विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक एवं अन्य शैक्षिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गरी यो शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिमा ठोस सहयोग पुर्याउनका लागि स्थापित प्राज्ञिक केन्द्र हो। र शिक्षा केन्द्रको आठौँ संशोधन मिति 2073 3 महिना 15 गते पश्चाताप यस केन्द्रले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका विद्यालयहरू शिक्षाका पाठ्यक्रम, पाठ्यपुस्तक तथा अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन र सुधारवादी कार्य गर्ने जिम्मेवारी वहन गर्दै आएको छ। प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1990 कार्तिक 30 गतेका दिन खडक निशाना पुर्जीले केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरेका थिए। विक्रम सम्वत 1970मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भयो। यस समितिले विद्यालयका पुस्तकका साथै अन्य प्रकाशनहरूमा पाण्डुलिपि हेरी अध्ययन गरी छाप्न दिनुहुने वा नहुने बारे राय सल्लाह र सेन्सर लगाउने मुख्य कार्य संस्थाबाट हुन्थ्यो। विक्रम सम्वत 2016 सालको कुरा हो। वैशाख 1 गतेका दिन प्राथमिक तहको पाठ्यक्रम निर्माण भई लागू गर्नको लागि सिफारिस भएको थियो, तर त्यसको उद्देश्य, क्रियाकलाप, सामग्रीको प्रयोग र विषयहरूमा थप सुधार र विस्तृतीकरण गरी विक्रम सम्वत 2021 देखि मात्र लागू भएको थियो। त्यसै गरेर 2028 साल विक्रम सम्वत 2028 साल भाद्र 5 गते पाठ्यक्रममा पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको यस संस्थाको नाम विक्रम सम्वत 2054मा पाठ्यक्रम विकास केन्द्र राखिएको हो। सङ्घीयता कार्यान्वयन पछि यस कार्यालयमा 55वटा दरबन्दी चाहिँ रहेको कुरा उल्लेख गरिएको छ, कायम गरिएको छ। त्यसै गरेर दीर्घकालीन दूरदृष्टि, सामाजिक रूपान्तरणप्रति प्रतिबद्ध अनि गुणस्तरयुक्त स्वरोजगारमुखी सृजनशील विश्व परिवेशमा आवश्यकता तथा चुनौती सामना गर्न सक्षम अधिकार कर्तव्य सजग असल नागरिक तयार गर्न सहयोग पुर्याउने उद्देश्यले पाठ्यक्रम, पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीहरू विकास गर्नका लागि प्रायोगिक केन्द्रका रूपमा विकसित स्वरूप धारणा गर्नु। अनि उद्देश्य 1 विद्यालय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास विद्यालय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास परिमार्जन सम्बन्धी नीति निर्माणमा सहयोग गर्नु र स्वीकृति नीति अनुसार पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास परिवर्तन, परिमार्जन तथा अद्यावधि गर्नु। 2 विद्यालय शिक्षाको शैक्षिक गुणस्तर कायम गर्न पाठ्यक्रम तथा पाठ्यक्रम सम्बद्ध सामग्रीहरूको विकास तथा प्रबुद्धीकरण गर्नु। 3 विद्यालय शिक्षाको गुणस्तर मानक निर्धारण गर्नु। 4 विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा, स्वरूप तथा नमुना निर्धारण गरी कार्यान्वयनका लागि सहयोग गर्नु। 5 विद्यालय शिक्षाका लागि स्थानीय ज्ञान, सिप र प्रविधिको समुचित उपयोग र प्रवर्धन गर्नु। 6 विद्यालय शिक्षा पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी अनुसन्धान गर्नु। त्यसै गरेर अर्को रहेको छ पाठ्यक्रम विकास केन्द्रको समग्र कार्यहरू। 1 विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य। 2 विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य। 3. विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्री सम्बन्धी योजना तथा कार्यक्रम विकास, कार्यान्वयन र मूल्याङ्कन गर्ने। 4. पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री, डिजिटल पाठ्यक्रम सामग्री समेतको विकास सम्बन्धी कार्य। 5. थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति तथा अनुगमन सम्बन्धी कार्य। 6. पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन र अध्ययन, अनुसन्धान तथा अनुगमन सम्बन्धी कार्य। 7. पाठ्यक्रम तथा पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने गराउने। 8. प्रदेश तथा स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा समन्वय, क्षमता विकास र प्राविधिक सहयोग र सहजीकरण। शिक्षक सेवा आयोग। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले शिक्षकहरूको स्थायी नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्न राष्ट्रिय एउटा शिक्षक सेवा आयोग गठन गर्नुपर्ने सुझाव प्राप्त भएपछि नेपाल सरकारले शिक्षा ऐन 2028 मा मिति 2055 10 महिना 1 मा शिक्षा ऐनमा छैटौँ संशोधन भई राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना गरेको हो। सुरुमा राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको आयोगको नाम 2058 10 महिना 25 गते शिक्षा ऐनमा भएको संशोधन पश्चात शिक्षक सेवा बनाइयो। अनि आयोगको कार्य सम्पादनलाई पर्याप्त कानुनी आधार प्रदान गर्न विक्रम सम्वत 2057 मा शिक्षक सेवा आयोग नियमावली जारी गरियो। विक्रम सम्वत 2073 मा भएको शिक्षा ऐनको आठौँ संशोधनमा भएको व्यवस्था अनुसार आयोगमा एकजना अध्यक्ष र एकजना महिला सहित दुईजना सदस्य गरी 3 सदस्यीय आयोग गठन हुने प्रावधान छ। लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका सदस्य सचिव रहने 3 सदस्यीय समितिको सिफारिसमा नेपाल सरकारले आयोगका पदाधिकारीहरूको नियुक्त 5 वर्षका लागि व्यवस्था शिक्षा ऐनमा छ। त्यसैगरी आयोगको सचिवालयको कार्य व्यवस्थापनका निम्ति नेपाल सरकारका सहसचिव, राष्ट्रिय परीक्षा प्रथम शिक्षा सेवा, राजपत्राङ्कित प्रथम शिक्षा सेवाको प्रशासकीय प्रमुख रहने व्यवस्था छ। अनि यस आयोगमा जम्मा 40 दरबन्दी रहेको छ। उद्देश्य सक्षमतामा आधारित शिक्षक छनौट कार्य सम्पादन, उत्कृष्ट तथा निष्पक्षता नै शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य हो। आयोगको काम, कर्तव्य र अधिकार। शिक्षक सेवा आयोगको नियमावली संशोधनसहित 2057 अनुसार आयोगको काम, कर्तव्य र अधिकार यसमा रहेको छ। 1. शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। 2. विद्यालयमा अध्यापन गर्न चाहने शिक्षकलाई अध्यापन अनुमति दिने। 3. अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। 4. शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। 5. शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने। त्यसै गरी 6 मा रहेको छ, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने। अनि सातमा रहेको छ, शिक्षा ऐनमा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। शिक्षक सेवा आयोगको कार्यहरू। 1. सामुदायिक विद्यालयमा सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त सेवा शिक्षक पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षकको बढुवाको लागि सिफारिस गर्ने। 2. शिक्षक पदका लागि उम्मेदवार हुनका लागि लिनुपर्ने अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन र प्रमाणपत्र सञ्चालन र प्रमाणपत्र प्रदान गर्ने। 3. शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा बढुवा र अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी अन्य कार्य गर्ने। 4. सामुदायिक विद्यालयमा अध्यापन गर्न योग्य शिक्षकहरूको छनौट गरी नियुक्तिका लागि सिफारिस गर्ने। शिक्षक सेवा आयोगको सङ्गठन संरचना। अध्याय 1, सदस्य 2, प्रशासनिक प्रमुख। लिखित परीक्षा सञ्चालन शाखा हुन्छ, त्यसपछि प्रश्नपत्र निर्माण अनि तथा परिमार्जन शाखा, त्यसपछि बढुवा शाखा, त्यसपछि पाठ्यक्रम तथ्याङ्क विज्ञापन क्षमता विकास तथा अनुसन्धान शाखा, अन्तर्वार्ता तथा सिफारिस शाखा, अनि अध्यापन अनुमति पत्र शाखा, योजना प्रशासन तथा अनुगमन शाखा, आर्थिक प्रशासन शाखा, त्यसै गरी कानुन तथा पेसागत कानुन तथा फैसला कार्यान्वयन शाखा। अब अर्को रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र आगामी श्रृङ्खलाकोमा प्रस्तुत गर्नेछौँ। आजको लागि धन्यवाद।